हाम्रो अग्रजहरूले होइन यहाँ खानेपानी संस्था खानेपानीको पहुँच हामीले ल्याउनुपर्छ भन्ने जुन उद्देश्य र मान्यता बोकेर एउटा सपना देख्नुभयो, त्यो सपना सपनाको साकार गर्नको लागि जुन किसिमको हरेक ठाउँबाट हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ, म आज उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। यदि उहाँहरूले त्यो सपना नदेखेको भए सायद आज हामीले यो खानेपानी संस्था यहाँ राख्न सक्ने अवस्था हुन्थेन होला। यसो भन्दै गर्दाखेरि कुनै पनि चिजको नेतृत्व कुनै पनि चिज राज्यले बनाइदिने हो, त्यसको संरक्षण गर्ने दायित्व हामी आफ्नै हुन्छ। सधैँभरि राज्यले त्यसको संरक्षण गर्दैन। राज्यको काम एकचोटि संरचना बनाइदियो, बाटोघाटो बनाइदियो, संस्थाहरू बनाइदियो र त्यसको संरचना गर्ने दायित्व स्वयं आफ्नो पनि हुनुपर्छ। आफू आफ्नो दायित्वबाट कहिले पनि पछाडि लाग्नु हुँदैन र यस्तो गर्नु हुँदैन भन्ने म सम्पूर्ण उपभोक्ता साथीहरूलाई यो खानेपानी संस्थाप्रति सबैले आफ्नो आफ्नो दायित्व सम्झेर यसलाई माया गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आज प्रतिवेदन प्रस्तुत गर्नुभयो अध्यक्षज्यूले, मलाई खुसी लाग्यो। मैले सधैँ सुन्ने गर्थेँ हाम्रो खानेपानी संस्था घाटामा छ भनेर, तर आजको प्रतिवेदनमा लगभग 3 लाख रुपियाँ जति हाम्रो संस्थामा डिपोजिट पैसा रहेछ भन्ने कुरा मैले यहाँ सुनेँ र यसको लागि म यो समितिका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि कुनै पनि किसिमको सेवा सुविधा नलिकन, चिया पनि नखाइकन यस संस्थाप्रति देखाउनु भएको जुन एउटा यो दायित्व छ, त्यसको लागि पनि हामी सम्मान गर्नुपर्छ उहाँहरूलाई। र अझै म पूर्व संस्थापक अध्यक्षज्यू लगायत संस्थापक टिमका साथीहरू र यो खानेपानी संस्था ल्याउने क्रममा जुन किसिमको एउटा माइन्ड तयार गरेर एउटा सपना बोकेर हिँड्नुहुने जस्तो अरूलाई पछि लागेर पनि अगाडि जस्तो सपना देखेर गएर पठाएको भए उहाँसँग जाने टिम त एउटा थियो बलियो र त्यो गर्ने उहाँ उठ्दा आज ल्याएर हामी यो अवस्थामा स्वच्छ खानेपानी खान पाइरहेका छौँ। यस्तो स्वच्छ पानी खान पाउँदाखेरि हामी प्रत्येक वडावासीको दायित्व के भन्दा घर अगाडि आएको पाइप, घर अगाडि आनी महिनाको 150 रुपियाँ खानुपर्ने हुन्छ र किन हाम्रो केटाकेटीहरूलाई पनि सोध्ने भने उनीहरूको दिमागको जुन त्यो क्यापेसिटी बढ्छ कुराहरूमा हरेक कुराहरू राम्रो हुन्छ। यसका कुरा यी कुराहरूलाई हामी सब प्रत्येक अभिभावकहरू यो सबैले धारा नजोड पनि हुनुहुन्छ, उहाँहरू सबैलाई यो खानेपानी संस्थासँग जोडिन म आग्रह गर्न चाहन्छु। र अहिलेसम्मको हाम्रो लगभग 320-25 घरधुरी छ र अहिलेसम्म हामीले धारा जोडेका रहेछौँ 232 धाराहरू यहाँ जोडिसकेको अवस्था रहेछ होइन। 200 र 300 गर्दाखेरि लगभग हामी धेरै धाराहरू जोड्न अझै नै छौँ। ती सबैहरूलाई सबैले भन्दा पनि जस्तो भन्नुभयो किसानले भन्ने कुरा हो, तर हामी बाहिरले उहाँहरूले सम्झिनुहुन्छ र उहाँले पुरै अलिकति इतिहास बनाएर उहाँलाई सम्झाएर यो कार्य सबैलाई गर्नुपर्छ। र कार्यकारी बैठकमा चाहिँ एउटा भूमिका अलिक बढी रह चाहिँ केही बन्न सक्छ भन्ने गर्नुभयो, यो कुरा हो। म कुनै विगत 4 वर्षको मेरो अनुभव छु, म कुनै पनि एकदमै सामाजिक भावनाले र आफूले गर्ने दायित्व आफ्नो कर्तव्य अधिकारभित्र रहेर कुनै पनि किसिमको कुनै पनि किसिमका उसमा नपरी यस वडाप्रति देखाउनु पर्ने दायित्व र मेरा जनप्रतिनिधि साथीहरूले मलाई सहयोग स्वरूप आज हामीको परिस्थितिमा तपाईँहरू सक्नुहुन्छ।